सन्तान जन्माउनु पर्यो भने आजको सहवासले भोलि त सन्तान जन्मिने होइन, सन्तानको लागि 9 महिना मैले कुर्नु पर्ने हुन्छ। यो बीचको लामो समय भएको कारणले गर्दा अनि ओझेलमा के पर्छ त भन्नाले मैले तारिफ गरेर यो जन्मिएको हो कि अथवा यो जन्मिएर मैले तारिफ गरेको हो, त्यो चाहिँ बिर्सन थाल्छ त्यो टाइमको कारणले गर्दा। नत्र भने हामीले जे जे पायौं आजसम्म त्यसको पछाडि प्रशंसाको नै विज्ञान छ र जे जे पाएनौं त्यसको पछाडि निन्दाको विज्ञान छ। निन्दा पनि विज्ञान नै हो, त्यसको वैज्ञानिक पक्ष। मैले अस्ति पनि यहाँहरूलाई पस्केको कुरा फेरि पनि पस्कन के चाहन्छु भने अमेरिकामा लटरी खोलिन्छ, चिट्ठा दिनदिनै चिट्ठा खोलिन्छ, दिनदिनै मान्छे लखपति करोडपति भइरहेका हुन्छन् चिट्ठा परेर। तर एउटा गजबको कुरा अमेरिकन साइन्टिस्टहरूले के पत्ता लगायो भन्नाले चिट्ठाबाट पैसो प्राप्त गरेका मान्छेहरू जति पनि थिए तीमध्ये 75% भन्दा बढीको पैसा 2-4 वर्षमा समाप्त हुन्छ, करोडौं पैसा कहाँ जान्छ। Can you imagine it? चिट्ठाबाट पैसा पायो, 1-2 वर्ष उसले मोज पनि गर्यो त्यो पैसामाथि, करोडौंमाथि, अनि पछि त पैसा कहाँबाट खर्च हुन्छ? चोरी भएर जान्छ, खर्च भएर जान्छ, मुद्दा पर्छ, के के हुन्छ हुन्छ। 75% मान्छेहरूको पैसा समाप्त चिट्ठा परेका। अनि मनोवेत्ताहरूले के खोज गरे त भन्नाले आखिर यो पैसो त्यत्तिकै हात परेका मान्छेहरूले पैसालाई किन टिकाउन सकेनन्? त्यही खोज गर्दाखेरि उनले के पाए त भन्नाले ती अधिकांश पैसा गुमाउने, प्राप्त गरेर गुमाउने मान्छेहरूको मानसिकता। पैसो बनाइराख्नको लागि, पैसो टिकाइराख्नको लागि तपाईसँग क्यास हुनुपर्छ भन्ने छैन, आज नभए भोलि होला। तपाईसँग हुनुपर्छ भन्ने छैन, ब्याङ्कमा भए पनि पुग्छ, ब्याङ्कमा होइन बाउको गोजीमा भए पनि पुग्छ। पैसो त आफूसँगै हुनुपर्छ त भन्ने छैन, बाउको होइन ससुरालीमा भए पनि पुग्छ। धेरै पैसा भइदियो भने चाहिँ छिटा त यता आइहाल्छ, त्यो त सबैलाई थाहा भएको कुरा हो। दहेज प्रथा के हो, त्यही होइन र? उता पैसा भए पनि हुन्छ, यता आउँछ, त्यो सबैलाई थाहा भएको कुरा हो। त्यसकारण पैसोको लागि पैसो चाहिँदैन, पैसो तपाईँको गोजीमा होस् तर चाहिँ खर्च मेरो लागि होस्, बस त्यति भए पुग्दैन। शानसँग बाँच्न सकिन्छ, किनकि खर्च तपाईँले गर्ने हो अनि मैले चाहिँ कमाउनु चाहिँ पर्दैन खर्च। यो कुरा तपाईँलाई टाढाको कुरा जस्तो लाग्छ भने घरमै हेर्नुहोस् न, बाउले कमाउँछन्, आमाले कमाउनुहुन्छ होइन, छोराछोरीले शानसँग उडाएर हिँड्छ, त्यसले केही गर्दैनन् यिनीहरूले, किनकि बाउले कमाएको उनले खर्च गर्दा बडो कन्जुस्याइ गर्छ, छोराले बडा फ्री साथ खर्च गर्छ, बडा निर्धक्क साथ, उनलाई बडा उद्धार। बाउले आफ्नो लागि खानामा मासु खानु पर्यो भने मासु चाहिँ आफूले नखाइकन जोगाएको पैसा साथीले के गरिदिन्छ छोरोले भन्नाले अरूलाई आफूले मात्रै मासु खाएर पुग्दैन, साथीलाई पनि खुवाइदिन्छ उदाहरणको लागि, किनकि बाउले त्यसरी जोगाएको उहाँ खर्च गरिदिन्छ। रक्सीको कुरा पनि त्यही हो, सबै कुरा त्यही हो, किनकि त्यो पैसो खर्च गर्नको लागि पैसो खर्च गर्ने उदारताको मानसिकता भए पुग्ने रहेछ नि। मैले धेरैपल्ट दिएको एउटा उदाहरण के पनि हो भने संसारमा पैसो नकमाइकन बाँच्ने लाखौं होइन करोडौं छन्, छैनन् र? पैसै नकमाइकन बाँच्ने मान्छेहरू कति छन्? लाखौं होइन करोडौं मान्छेहरूले पैसा कमाउँदैन, अझ अर्बौं पनि हुन सक्छ। तर एउटा गजबको कुरा बुझ्नुहोस्, संसारमा खर्च नगरिकन बाँच्ने एउटै मान्छे हुँदैन छ कोही? पैसो नकमाइकन बाँच्ने मान्छे लाखौं करोडौं अर्बौं छन्, खर्च नगरिकन बाँच्ने एउटा पनि मान्छे भेट्नुहुन्न छ। ओहो, वाट्स that? जस्तै एकजना मान्छे भनौँ न, ए पैसै कमाउँदैन, वर्षौंदेखि त्यत्तिकै खाइरहेछ, तर कसैको पैसा त खर्च गर्ने हो, नत्र त कहाँबाट खायो? आफूले कमाउँदैन, अरूले कमाएको सिधाइदिन्छ। हो, त्यसकारण तपाईँले पैसो खर्च गर्नलाई आफ्नै पैसा हुनुपर्छ भन्ने छैन। बेरोजगारहरूले अरूको पैसा खर्च गरेर बाँचिरहेका हुन्छ। That's it. त्यसकारण हामीले बुझ्नुपर्ने कुरो के त भने सफलताको विज्ञानमा प्रशंसाको विज्ञान र असफलताको विज्ञानमा घृणाको विज्ञानले चाहिँ भूमिका खेलिरहेको हुन्छ। तपाईँले जुन जुन चिज प्राप्त गर्नु छ त्यसको प्रशंसा र जुन चिजलाई घृणा गर्नुभयो त्यो चिज जीवनबाट जाने भएकोले त्यो अमेरिकी रिसर्चको कुरा बडो मनमा राख्नुहोस्। 75% करोडपति भएका, चिट्ठा परेर करोडपति भएकाहरूले पैसा किन गुमाए त भन्नाले उनीहरूको मानसिकतामा पैसोप्रति निन्दा थियो। ए पैसा भनेको चोरहरूले मात्रै, शोषकहरूले मात्रै कमाउँछन्, सामान्य मान्छेले कमाउने चिज हो र पैसा भनेको राम्रो चिज होइन, पैसा भनेको हामीलाई किन चाहियो र भन्ने यदि मानसिकता छ भने उनले जीवनभरमा कहिले पनि पैसा कमाउँदैन। इनकेस चिट्ठाइ पर्यो भने पैसा यसरी उडेर जान्छ। त्यसकारण पैसा जोगिनको लागि के चाहियो? पैसोप्रतिको प्रेम, पैसाप्रतिको प्रशंसा चाहियो। त्यस्तै कुरा श्रीमान पनि त्यही हो, श्रीमती पनि त्यही हो, छोराछोरी पनि त्यही हो। ल छोराछोरीलाई दिनदिनै गाली गर्नुहोस् त, आफ्नो छोराछोरी नै हुँदैन। अनि के हुन्छ? दोस्त दोस्त ना रहा, प्यार प्यार ना रहा, जिन्दगी हमें तेरा एतबार ना रहा। ल त्यो किन भएको त भन्नाले धेरै निन्दा गर्न थाल्यो भने हुने त्यही हो। त्यसकारण सिम्पल कुरा, कुनै चिज प्राप्त गर्नु छ भने त्यसलाई प्रशंसा गर्ने, गुमाउनु छ भने त्यसलाई निन्दा गर्ने, बस त्यही विज्ञान हो। सिम्पल छ। अनि गाह्रो एउटै कुरा मात्रै के त? टाइम, it takes time. त्यहाँनिर मान्छेको धैर्य हुँदैन। जस्तै मैले कुनै चिज प्राप्त गर्नु पर्यो, पैसै प्राप्त गर्नु पर्यो भने पनि पैसोप्रति मैले चाहिँ प्रशंसा प्रशंसा प्रशंसा, पैसाको बारेमा पढ्ने, पैसाको उत्पत्तिको बारेमा जान्ने, पैसाको इतिहास पढ्ने र पैसोको चिन्तन गर्ने, पैसो भएका मान्छेहरूले पोजिटिभली कसरी पैसा बनाउँछन्, पैसो उत्पादनका विज्ञान के हुन्, यो जम्मै मैले पढ्दै प्रशंसा प्रशंसा गर्दै गर्दै गएँ भने पैसो चाहिँ मसँग आउने नै भयो। तर आजको भोलि आउँदैन। यहाँनिर गाह्रो पर्छ। अब मैले यो प्रवचन टुङ्गो लगाउँदैछु। यहाँनिर एउटा विज्ञान के पनि चाहिँ थप्नुपर्छ भने यो सारा सृष्टि बन्नको पछाडि तीनवटा चार्ज छ, प्रोटन, न्युट्रन र इलेक्ट्रोन। सृष्टि यो प्लास्टिक बन्नलाई पनि यहाँ पनि प्रोटन, न्युट्रन, इलेक्ट्रोन नभएको भए यो बन्दैन। यो अङ्गुर बन्नलाई पनि प्रोटन, इलेक्ट्रोन, न्युट्रन नभएको भए बन्दैन, किनकि यो अस्तित्वमा आउनलाई नै तीन चार्ज चाहिन्छ। अनि यसमा बुझ्नै पर्ने कुरा के त भने हाम्रो सफलताको लागि पनि तीन चार्ज चाहिन्छ। कति चार्ज चाहिन्छ? तीन। पोजिटिभ चार्ज चाहियो, नेगेटिभ चार्ज चाहियो, न्युट्रल चार्ज चाहियो। अब हामीले सफल हुन खोज्यौं भने या लेखनकै क्षेत्रमा होस् या पैसो कमाउने क्षेत्रमा होस्, कहीँ पनि सफल हुन खोज्यौं भने सबभन्दा पहिला हामीले उत्सुकतावश लेख्छौं, उत्सुकतावश चाहिँ काम गर्छौं। यो उत्सुकता भनेको न्युट्रल फेज भयो। अनि त्यसपछि न्युट्रल फेजबाट सेकेन्ड फेज सुरु हुन्छ, नेगेटिभ फेज। कुनै पनि काम गर्नुहोस् तपाईँले, कुनै पनि क्षेत्रमा सुरुमा उत्सुकतावश छिरिन्छ त्यसमा, त्यसपछि गाह्रो पीडित आउँछ, एकदमै जटिल टाइमको कुरा हो। 98% भन्दा बढी मान्छे त्यही फेजमा भागिदिन्छ, धैर्य हुँदैन उसको। अनि त्यो सेकेन्ड फेजमा भाग्यो भने थर्ड फेजमा ऊ पुग्दैन। उनले के गरिदिन्छ भन्नाले उदाहरणको लागि व्यापारमा ट्राई गर्छ उत्सुकतावश, अब पीडाको दिन आउँछ, पीडाको दिनमा भाग्छ, अनि व्यापार भनेको नहुने रहेछ, राजनीति गर्छु भनेर लाग्छ, राजनीतिमा पनि छिर्छ, उत्सुक हुन्छ, दोस्रो फेजमा पीडा सुरु हुन्छ, त्यहाँबाट भाग्छ, यो पनि हुँदैन। अब कहाँ ठेकेदारीमा जान्छ, त्यहाँ पनि त्यही हुन्छ। त्यसकारण असफल हुने मान्छेको एउटा विज्ञान के त भन्नाले उनले तीनवटा फेजलाई पार गर्दैन। पहिलो फेजमा जान्छ, दोस्रो फेजमा पीडा हुन्छ, अनि दोस्रो फेजबाट उम्किएपछि तेस्रो फेजमा पुग्दैन। त्यसकारण तपाईँले प्रशंसा गरे जति सामान तपाईँकै हो, तपाईँले प्रशंसा गरेका कुरा सबै तपाईँकै हो, प्रशंसाकैबाट, किनकि प्रशंसा भनेको भाइब्रेसन भयो, इनर्जी भयो, त्यो एनर्जी चाहिँ कुनै दिन के बन्छ? म्याटर बन्छ, इक्वल टु एमसी स्क्वायर। त्यो म्याटर बनाउनुको लागि you have to wait. त्यो वेट भनेको सबभन्दा गाह्रो कुरा के, त्यो पर्खनु। मानसिकता कति बना, आज बनाए, भोलि बनाए, एक वर्ष बनाए, 2 वर्ष बनाए, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, कम्तीमा तपाईँले 5 वर्ष, बढीमा 12 वर्ष बनाउनु पर्ने हुन्छ ठुल्ठुला सफलताको लागि। कम्तीमा 5 वर्ष, बढीमा 12 वर्ष, त्यतिन्जेल त ऊ भड्किन्छ, कति पीडा हुन्छ उसलाई, किनकि त्यो टाइमले उनलाई पीडा दिन्छ हो। त्यसैले हाम्रो शास्त्रमा ब्रह्मा विष्णु महेश्वरमा शङ्करलाई चाहिँ विनाशक किन भनियो त भन्नाले त्यो पीडाको घडी हो शङ्कर। शङ्कर रिझायो भने, शङ्कर खुसी भयो भने वरदान यसरी पाइन्छ। त्यसकारण भगवान शङ्करको एउटा नाम के त? आशुतोष। आशुतोष भने के त? तुरुन्तै खुसी हुने, तुरुन्तै खुसी हुने हो। त्यसकारण तपाईँले पनि सङ्कटलाई प्रेम गर्न सिक्नुभयो भने तुरुन्तै सफलता पाइयो। केलाई प्रेम गर्नु पर्दो रहेछ? सङ्कटलाई। त्यसकारण तपाईँको नाउँ सङ्कटानन्द राख्नुहोस्। सङ्कटमा आनन्द आउन थाल्यो भने, अल्बर्ट आइन्स्टाइनले भनेको पनि त्यही हो, behind every adversity there lies opportunity. हरेक पीडाको बीचमा अवसर प्राप्त हुन्छ। त्यसैले यो कुरा मनन गर्नुहोस्, केही प्रशंसा गर्नु। यदि साहित्यमा सफल हुने भने साहित्य पढ्ने, साहित्यकारको प्रशंसा गर्ने, त्यति भए पुगिहाल्यो। अनि त्यसलाई कुर्नुपर्छ।
अनि एक दिन तपाईँ पहिलो फेजबाट दोस्रो हुँदै तेस्रोमा पुगिन्छ। त्यो भनेकै सफलता हो।